पोल्ने, पेट हुर्कने, घाँटीमा केही अड्किए झैँ अप्ठ्यारो भइरहने, खुट्टाका पाइतलाहरू हुर्किएर पोलेर रातिमा सुत्न नसक्ने, हातहरू झमझम गर्ने, झमझमाउने, क्षणमै टोयलेट लाग्ने, क्षणमै पिसाब लाग्ने, टोयलेट त लाग्ने तर क्लियर भएर नलाग्ने, टाउको भारी हुने, कयौँ ठाउँमा गएर चेकअप गर्दाखेरि रोग केही पनि नदेखिने, खालि ग्यास्ट्रिक भन्ने औषधि लिने र आउने। आजको भिडियो मैले यसै सन्दर्भमा बनाउन गइरहेकी छु। भिडियोलाई मात्रै 15 देखि 20 मिनट दिनुहोस् र दैनिक तपाई यहाँ मैले सिकाएका अनेकन योग आसनहरू छन् जसको कारण हाम्रो यदि नाभि सरेको हो भने पनि ठिक हुनेछ, जसको कारण यदि हामी तनावमा गएर यो स्थिति सिर्जना गरेका हौँ भने पनि हामीलाई ठिक हुनेछ र जसको कारण यदि साँच्चीकै ग्यास्ट्रिक रहेछ र हामी ग्यास्ट्रिकै शिकार रहेछौँ भने पनि यो समस्याबाट हामीले मुक्त पाउनेछौँ। अतः 15 देखि 20 मिनट यो भिडियोलाई दिनुहोस् र हरेक दिन यो भिडियो हेर्दै यहाँहरूले गर्दै गर्नुहोस्। गर्न थालेको 7 दिन पछाडिबाट तपाईँले निकै राम्रो रिजल्ट पाउनुहुनेछ। आउनुहोस्, सुरु गरौँ। पहिलो नम्बर, यदि कुनै पनि कुराको चिन्तामा हुनुहुन्छ भने त्यो चिन्तालाई छोडिदिनुहोस्। तपाईँले गरेको चिन्ताले तपाईँलाई नोक्सान नै पुर्याउने हो, तपाईँलाई लाभ हुने होइन। दोस्रो नम्बरमा छ, यहाँहरूले कम्तीमा पनि 6 देखि 8 घन्टासम्म गहिरो निद्रामा निदाउनुहोस्। खुट्टाका पाइतलाहरू यदि पोलिरहन्छन् भने के कारणले पोल्छन् भन्ने र यसको उपचार विधि अघिल्लो भिडियोमा मैले बताइसकेकी छु। त्यसै गरी बिहानको खानेकुरामा काँचो चिजबाट सुरु गर्नुहोस्। जस्तै यहाँहरूले एउटा टुक्रा काँक्रो हुनसक्छ, एउटा गाजरको टुक्रा हुनसक्छ, अथवा एक मुठी दुबोको रस पिउनुहोस्, अथवा मेथीहरू टुसा उमारेर मेथीको खिचडी बनाएर बिहानको नास्ताबाट सुरु गर्नुहोस्। तर कुनै पनि चिजलाई यहाँहरूले नियमित सधैँ एउटै चिज खाने नगर्नुहोस्। कहिलेकाहीँ जिराको पानीहरू बनाएर खानुहोस्, कहिले धनियाँको पानीहरू बनाएर खानुहोस्, कहिलेकाहीँ अपराजिताको चिया बनाएर खानुहोस्। जुन अपराजिताको चियामा पाइने यस्ता तत्त्वहरू छन् जुनले हाम्रो शरीरमा क्यान्सरसँग लड्न सक्ने क्षमता राख्दछ। त्यसैले साँझमा दालहरू नखानुहोस्। बिहान पनि अहिले बोक्रा छिलेका दालहरू केही समयको लागि जब तपाईँको पेट पोलिरहेछ यो समयसम्म केही समय नखानुहोस्। तरकारीका रसहरू खाने गर्नुहोस्। हरेक तरकारीहरू पनि फेरेर चेन्ज गरेर खाने गर्नुहोस्। जस्तो आज लौको खानुभएको छ, भोलि फर्सीको मुन्टाहरू खानुहोस्, पर्सि फर्सी खानुहोस्। यसरी तरकारीहरू पनि फेरिदिनुहोस् र अन्नहरूलाई पनि फेरिदिनुहोस्। आज चामलको भात खानुभएको छ भने भोलि जौको चामल खानुहोस्, पर्सि तपाईँले फापरहरू कोदोहरूको खाने गर्नुहोस्। यसरी फेर्दै खाने गर्नुहोस् र कुनै पनि चिजलाई 4 दिनभन्दा बढी लगातार नखानुहोस्, चाहे त्यो बिहानको चिज होस् चाहे त्यो दिउँसोको होस्, किनकि हरेक चिज एकैपटक खाएको खाइ खाएको खाइ गर्दा शरीरले र जिब्रोले त्यो चिजभन्दा अरू चिज खोज्दैनन्। त्यसैले यिनलाई फेरेर खाने गर्नुहोस्। हरेक चिजको टेस्ट लिनुहोस्। कुनै पनि खाना खाँदा बेसरी चपाएर खाने गर्नुहोस् है त। ल आउनुहोस्, केही योग आसनहरू छन्, यी आसनहरू मसँगै गर्ने गर्नुहोस्। यहाँहरूलाई गर्न थालेदेखि नै यदि नाभि सरेर यस्तो समस्या आइरहेको छ अथवा पेटमा आन्द्राहरूमा केही समस्या भएर यो समस्या आइरहेको छ भनेपछि गरेको दिनदेखि नै यहाँबाट डकार आउन थाल्नेछ, ग्यास जान थाल्नेछ। यदि ग्यासहरू एसिडहरू भरेर यो समस्याहरू हामीले भोगिरहन परेको छ भने यसलाई हामी उसै दिनबाट फाल्नेछौँ। खानपानमा अलिकति ध्यान र अलिकति ध्यान व्यायाममा गर्नुभयो भने यो समस्याबाट निस्किएर जानुहुनेछ। आउनुहोस्, सर्वप्रथम त ढाडको बलमा सुत्नुहोस् यसरी। अब यहाँबाट दुवै खुट्टालाई उठाइदिनुहोस्, मसँगै गर्दै जानुहोस्। श्वास छोड्दै पुरै श्वास बाहिर फाल्नुहोस्। यदि गर्दनको नसा च्यापिएको छ भने टाउको नउठाउनुहोस्, टाउको यत्तिकै राखिदिनुहोस्। च्यापिएको छैन भने गर्दै जानुहोस्। श्वास छोड्दै श्वास भर्दै यसरी तल झारिदिनुहोस्। फेरि श्वास छोड्नु। अब लगातार गर्दै जानु।
कम्तीमा 5 पटक है। पहिलो स्टेप। दोस्रो स्टेप, हातहरूलाई यसरी दायाँ बायाँ राखिदिनु, बिस्तारै खुट्टा उठाइदिनु। खुट्टा यता उठाउनु, जहाँ उठाउँदा तपाईँले नदेख्नुहोस्, खुट्टाको पाइतालाहरू नदेख्ने गरी खालि उठाइदिनु मात्रै। 1 2 3 4 5 छोडिदिनु। श्वास छोड्दै छोडिदिनु, श्वास भर्दै उठाउनु, श्वास छोड्दै छोडिदिनु, फेरि उठाउनु, आफूले नदेख्ने गरी। यसले यो नाभि सरेको होस्, चाहे तपाईँको ग्यासहरू यहाँ भरिएर माथितिर सिरोलिएको होस्, सब ठिक गर्दै जान्छ। खालि खुट्टाको औँलाहरू तपाईँले नदेख्ने गरी उठाउनुहोस्, फेरि छोडिदिनुहोस्। श्वास भर्दै उठाउनु। 1 2 3 4 5 श्वास छोड्दै छोडिदिनु। 1 2 3 4 5 श्वास छोड्दै छोडिदिनु। यसले यहाँको पेटको बोसोहरू पनि पगालेर फाल्ने गर्छ। त्यस्तै गरी यसले प्रोस्टेटका समस्याहरू, सम्पूर्ण पेट सम्बन्धीको समस्याहरूलाई फाल्ने गर्छ। 1 2 3 4 5, 5 पटक। अब अगाडिबाट हात उठाइदिनु, अगाडिबाट हात र पछाडिबाट खुट्टा पनि सँगै, सबै श्वास बाहिर फालेर 1 2 3 4 5 छोडिदिनु। श्वास लिँदै उठ्नुहोस्, उठाउनुहोस्। 1 2 3 4 5। 1 2 3 4 5। 1 2 3 4 5। 1 2 3 4 5। आराम गर्नु एकछिन, रिल्याक्स। लामो गहिरो श्वास छोड्नु र श्वास छोड्दाखेरि मैले सम्पूर्ण शरीरको रोगहरू फाल्दैछु भन्दै छोड्दै गर्नु। अब बायाँ खुट्टालाई उठाउनु र मोडिदिनु। अर्को खुट्टा जहाँ छ त्यहीँ छ। यसरी हातहरू लक गरेर यहाँ पनि 1 2 3 4 5। श्वास लिँदै छोड्ने। अब श्वास छोड्दै अर्को 1 2 3 4 5। यदि गर्दनको नसा च्यापिएको छ भने टाउकालाई नउठाउनुहोस्, अरूले टाउकालाई उठाउनु। 1 2 3 4 5। 1 2 3 4 5। मसँग गर्दै जानुहोस्, नथाक्नुहोस् है। 1 2 3 4 5। अब दुवै खुट्टालाई एकैसाथ माथि उठाइदिनु। पकड्नुहोस् यसरी लक गरेर, सबै श्वास बाहिर फाल्नु। 1 2 3 4 5।
पुरा सिधा लैजानु, फेरि मोड्नु। 1 2 3 4 5। 1 2 3 4 5। अब यो पुरै पेटलाई मै मथे झैँ हल्लाइदिनु यसरी। यसलाई दायाँ बायाँ पनि हल्लाउनु यसरी, यसरी हल्लाइदिनु। बिस्तारै खुट्टालाई सिधा राखिदिनु, सिधा। दुवै खुट्टालाई एकैसाथ माथि उठाइदिनु 90 डिग्री, यहाँबाट तल झार्नु। श्वास भर्दै उठाउनु, श्वास छोड्दै झार्नु। हातहरू यही अवस्थामा छन्। खुट्टालाई लगातार 20, 30, 50, आज 20 पटक गर्नुभएको छ भने भोलि 25 पटक गर्नु, भोलि 25 पटक गर्नुभएको छ भने अर्को दिन 30 पटक गर्नु। यसलाई बढाउँदै लैजानु। यसले सरेका नाभिहरू सबैलाई ठाउँमा ल्याइदिन्छ। त्यसपछि दुवै खुट्टालाई सँगै राख्नु र यसरी गोलो गरी घुमाइदिनु। अब उल्टो बाटो फेरि एकछिन दुवै खुट्टा सिधा राख्नु, हात हल्का हत्केला माथि फर्काउनु र सामान्य श्वास प्रश्वास लिँदै मेरो शरीरमा भएको जति पनि समस्या छ मैले यी आसनहरूबाट बाहिर फाल्ने प्रयास गरिरहेको छु भन्दै बाहिर फालिरहेको सम्झँदै जानु, सम्झँदै जानु अनि बिस्तारै दायाँ खुट्टालाई उठाउनु, यसरी यहाँ राख्नु, दायाँ हातलाई उठाउनु र यहाँ राख्नु, यसरी उठेर बसिदिनु। जहिले पनि सुतेर तपाईहरू सुतेर उठ्दा पनि यसरी नै सुतेर उठ्नुहोस् र सुत्दाखेरि पनि अलिकति हाम्रो नियमहरू नमिलेर पनि हामी यस्ता रोगी बन्न पुग्छौँ। सुत्दाखेरि जहिले पनि खुट्टाहरू सिधा र हात यसरी सिधा राखेर यो भागलाई, दायाँ भागलाई खाली छोडेर, किनकि हाम्रो जठराग्नि भन्ने हाम्रो यही भागमा हुन्छ, यसलाई यत्तिकै छोडेर बायाँ कोल्टो फेरेर सुत्ने गर्दा हामीले खाएको जुनसुकै खाना छ यो खाना हाम्रो पच्न थाल्छ। यसरी सुत्ने बानी बसाल्नुहोस् र उठ्दाखेरि पनि बायाँ कोल्टो फेरेर उठ्ने बानी बसाल्ने मान्छेलाई कहिले पनि हृदयघात हुँदैन। अर्को कुरा छ, साँझको खाना खाइसक्नुभयो भने आधा घन्टा मात्रै भए पनि हिँड्ने गर्नुहोस्, बिस्तारै टहल्ने गर्नुहोस्। त आउनुहोस्, अब बायाँ खुट्टालाई यहाँ जाङको मुनि लगेर राख्नुहोस्, दायाँ खुट्टालाई यसको माथि लगेर राख्नुहोस् है। र वायु मुद्रा, वायु यानि कि शरीरका अनेकन विकारहरूलाई फाल्ने मुद्रा हुन्छ। यो वायु मुद्रालाई यो तर्जनी औलो बुढी औलाले दबाइन्छ, यसरी तिनटा औला सिधा हुन्छ। यसरी बस्नुहोस् र लामो गहिरो श्वास लिने र छोड्ने गर्नु। एउटा भजन बजाउनु, आफूलाई जुन भजन मिठो लाग्छ त्यो भजन बजाउनु। भजन कम्तीमा 5 मिनटको अथवा 8 मिनटको, 9 मिनटको जस्तो हुन्छ त्यस्तै बजाएर यो हात चाहिँ घुँडादेखि भित्र है। त्यसपछि यो अभ्यास सकेपछि कपालभाती प्राणायाम यसरी।
गर्दाखेरि पनि नाभि वरपरलाई प्रेसर दिँदै र मनमा एउटा दृढ सङ्कल्प बोकेर, कस्तो सङ्कल्प भने यिनै योग प्राणायामबाट मैले शरीरको रोग फाल्दैछु भन्ने त्यो सङ्कल्पलाई चाहिँ राखिराख्ने आफूभित्र है। त्यसपछि अब हाम्रो घाँटीको समस्या छ, घाँटीमा अड्किए झैँ हुन्छ। अब यहाँहरू वज्र आसनमा बस्नुहोस्। घुँडाहरू खिएका छैन भने घुँडा खिएकाहरू यो आसनमा नबस्ने, अरू चाहिँ यो आसनमा बस्ने। यसरी हातहरूलाई माथि राखिदिने अनि गलालाई कोर्दै एउटा आवाज निकाल्ने यसरी। यहाँ चिउडो मिलाइदिने, त्यसपछि फेरि गलालाई कोर्दै अर्को आवाज निकाल्ने। यसलाई पनि 5-7 पटकसम्म नियमित गर्दै जाने। त्यसपछि गलालाई नै कोरेर एउटा आवाज 10 पटकसम्म यस्तो आवाज निकाल्नु। यस्तो किसिमको केवल यो घाँटीलाई मात्रै प्रेसर हुने गरी यस्तो आवाज निकाल्नु। यो आवाज निकालिसक्नुभयो भने यहाँले कान्छी औँला यहाँ राखिदिनु है, पैँती औँला आँखा बन्द गर्नु, पैँती औँला र अर्को औँलाले एकैछिन कान्छी औँलालाई यो चिउडीको मुनि राखिदिनु, बाँकी यो औँठी लगाउने औँलालाई जुङ्गा आउने ठाउँमा राखिदिनु, अर्को औँलाले आँखा बन्द गरिदिनु, तर्जनी औँलाले आँखी भाउको माथि र बुढी औँलाले कानको भागलाई बन्द गरिदिनु, एउटा आवाज निकाल्नु। यसरी 3 पटक, 4 पटक, 5 पटक जति सक्नुहुन्छ यो आवाज निकाल्नु र भित्र आफैसँग हराउनु अनि एकैछिन आँखा बन्द गर्नु। अहिलेसम्म यहाँले गरेका जुन योगासनहरू छन्, जुन खानपान छन्, यसले आफू निको भएको महसुस गर्दै जानु है त। आजलाई यति नै। बाँकी तनावका कारण, डर चिन्ताका कारण र यो समस्यामा कतिपय यस्ता समस्यामा हामीले एन्जाइटी र डिप्रेसनका बिरामीहरू देखेका छौँ। यसबाट पनि कसरी निस्कने आउँदा भिडियोहरू आउनेछन्। त्यतिन्जेलसम्मको लागि पहिले ग्यास र एसिडलाई आफ्नो शरीरबाट हटाउनुहोस्। यहाँहरू सबैको जय होस्। नमस्कार।